साताको सात आर्थिक हाइलाइटमा स्वागत छ। सहकर्मी राम कार्कीको साथमा म रिता राउत।
चुलिँदै व्यापार घाटा, अर्थतन्त्रमा दबाव कायमै। क्रिप्टोकरेन्सी प्रतिबन्धको सूचना बदर माग गर्दै सर्वोच्चमा रिट दायर। वाणिज्य ब्याङ्कबाट साउन महिनामा बाहिर 1 खर्ब 21 अर्ब। प्लास्टिक उत्पादन आयात बिक्री वितरण र प्रयोगमा पूर्ण प्रतिबन्ध। चालु आर्थिक वर्षको पहिलो महिनामा नै भेटिएन राजस्व सङ्कलनको लक्ष्य। अब सहकारीहरूले पनि मासिक रूपमा वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने र जलविद्युत क्षेत्रमा 27 अर्बको लगानी प्रस्ताव। अब खबर विस्तारमा।
मुलुकको अर्थतन्त्रमा अझै दबावको स्थिति कायमै रहेको छ। आयातको आकार बढ्दै गएको, चालु खाता घाटा उच्च हुँदै गएको र रेमिट्यान्स आप्रवाहमा वृद्धि नहुँदा अर्थतन्त्र जोखिममै रहेको हो। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को तथ्याङ्कमा देशमा भित्रिने विदेशी मुद्राभन्दा बाहिरिने अधिक हुँदा शोधनान्तर स्थितिमा अत्यधिक चाप परेको देखिएको छ। वैदेशिक रोजगारीमा जाने बढे पनि विप्रेषण अपेक्षा अनुसार भित्रिन नसकेको देखिएको हो। आयातको अनुपातमा निर्यात नबढ्दा व्यापार घाटा चुलिँदै गएको छ। गत आर्थिक वर्षमा कुल वस्तु व्यापार घाटा 23% वृद्धि भई 17 खर्ब 20 अर्ब 42 करोड पुगेको छ। अघिल्लो वर्ष 27.3% बढेको थियो। त्यस्तै शोधनान्तर स्थिति 2 खर्ब 55 अर्ब 26 करोडले घाटामा रहेको छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति 1 खर्ब 23 करोडले बचतमा रहेको थियो। यता खाद्य जस्ता उपभोग्य वस्तुको मूल्य नियन्त्रणमा आएको छैन। उपभोक्ता मुद्रास्फीति 8.8% पुगेको छ। 2078 असार महिनामा यस्तो मुद्रास्फीति 4.19% रहेको थियो।
नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सी कारोबारलाई प्रतिबन्ध लगाउँदै जारी गरेको सूचना बदरको माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। अधिवक्ता सागर बराल, कोशिश गिरी, दिपेश ढकाल लगायतले संविधान विपरीत क्रिप्टोकरेन्सी कारोबारलाई प्रतिबन्ध लगाइएको दावी गर्दै रिट निवेदन दायर गरेका हुन्। क्रिप्टोकरेन्सीको कारोबारको प्रयोगलाई गैर कानुनी घोषणा गर्दै राष्ट्र ब्याङ्कले सार्वजनिक सूचना जारी गरेको थियो। राष्ट्र ब्याङ्कले 2074 र 2078 सालमा जारी गरेको सूचना विदेशी विनिमय वा मुद्राको रूपमा मान्यता नपाएको उल्लेख छ। सर्वोच्चमा दायर रिट निवेदनमा राष्ट्र ब्याङ्कले संवैधानिक तथा कानुनी आधार बिना गैर कानुनी घोषणा गरेको जिकिर गरिएको छ। क्रिप्टोकरेन्सीलाई नियमन गर्न अहिलेको अवस्थामा कानुन नभएकाले एक उच्च स्तरीय अध्ययन समिति गठन गर्न समेत माग गरिएको छ।
साउन महिनामा वाणिज्य बैंकको प्रणालीबाट 1 खर्ब 21 अर्ब रुपियाँ निक्षेप बाहिरिएको छ। असार महिनासम्म वाणिज्य बैंकसँग 45 खर्ब 41 अर्ब रुपियाँ निक्षेप रहेको थियो। साउनको अन्त्यसम्म निक्षेप घट्दै गएर 44 खर्ब 21 अर्ब रुपियाँमा सीमित भएको छ। साउनको पहिलो साता 64 अर्ब रुपियाँले निक्षेप घटेको थियो। दोस्रो साता 28 अर्ब, तेस्रो साता 4 अर्ब र चौथो साता 26 अर्ब रुपियाँले निक्षेप सङ्कलन ऋणात्मक भएको नेपाल बैंकर्स सङ्घले सोमबार सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। जबकि यसअघि जेठसम्ममा 44 खर्ब रुपियाँ मात्रै निक्षेप रहेको थियो। असारमा 1 खर्ब 41 अर्ब रुपियाँ थपिएको छ। दिन प्रतिदिन बैंकमा निक्षेप घट्दा सङ्कट पैदा हुने विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
सरकारले बुधबारबाट 40 माइक्रोन भन्दा कमको प्लास्टिक झोलामा प्रतिबन्ध लगाएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागले प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोन भन्दा पातलो प्लास्टिक उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको हो। विभागले प्लास्टिकका झोला प्रतिबन्ध नीति तथा निर्णय आगामी दिन थप कडाइका साथ लागू गर्ने तयारीमा समेत रहेको छ। यस्तो उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोग अवस्था दयगत अनुगमन र उल्लङ्घन भएको पाइए कारवाही गर्ने विभागको भनाइ छ।
चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनमा राजस्व सङ्कलन उत्साहजनक देखिएको छैन। यस महिना लक्ष्यको 90% मात्रै राजस्व सङ्कलन भएको छ। आन्तरिक राजस्व विभागले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 39 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको जनाएको छ। विभागले यस अवधिमा 39 अर्ब 76 करोड 95 लाख 91 हजार रुपियाँ राजस्व सङ्कलन गरेको हो, जुन लक्ष्यको 90.60% मात्रै रहेको छ। विभागले यस अवधिमा 43 अर्ब 89 करोड 49 लाख 88 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो।
अब सहकारीहरूले पनि मासिक रूपमा वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने भएको छ। सहकारी विभागले सहकारी संस्थाहरूका लागि एकीकृत निर्देशन जारी गर्दै सदस्यहरूको जानकारीका लागि मासिक रूपमा विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको हो। विभागको नयाँ व्यवस्था अनुसार अब सहकारीहरूले मासिक रूपमा संस्थाको सेयर पुँजी, जगेडा कोष, कुल सम्पत्ति, कुल बचत, लगानी, सेयर, सदस्य सङ्ख्या, कुल ऋणी, तरलताको रकम र प्रसित कुल संस्थागत पुँजी र विभिन्न कोषमा रहेको रकम सहितको विवरण सार्वजनिक गर्नुपर्ने भएको हो। पछिल्लो समय एकपछि अर्को सहकारी संस्थामा समस्या देखिन थालेपछि विभागले यस्तो व्यवस्था गरेको जनाइएको छ।
चालु आर्थिक वर्ष 79-80मा जलविद्युत आयोजनामा मात्रै 27 अर्ब रुपियाँ भन्दा बढी लगानी प्रस्ताव आएको छ। साउनमा विभिन्न जिल्लामा 27 अर्ब 18 करोड 70 लाख 24 हजार रुपियाँ लगानी प्रस्ताव आएको हो। यस अवधिमा झापामा 13 करोड रुपियाँ लगानीमा एनएसएस पावर प्राली दर्ता भएको छ। त्यसैगरी भोजपुरमा 77 करोड 64 लाख 90 हजार रुपियाँ लगानीमा सुनमीमा हाइड्रो पावर कम्पनी, पिखुवा पशुपति जलविद्युत आयोजना र 1 अर्ब 32 करोड 8 लाख रुपियाँ लगानीमा एसके इनर्जी डेभलपमेन्ट प्राली र मनाङमा 5 अर्ब 96 करोड 72 लाख रुपियाँ लगानीमा कार्बनलेस इनर्जी फन्ड प्राली साउन महिनामै दर्ता भएको विभागको तथ्याङ्कमा उल्लेख छ। उद्योग विभागका अनुसार दर्ता भएका अन्य उद्योगहरूमा दोलखामा 16 अर्ब 45 करोड 98 लाख रुपियाँ लगानीमा तामाकोशी जलविद्युत कम्पनी लिमिटेड, तामाकोशी पाँचौं जलविद्युत आयोजना, सोलुखुम्बुमा 2 अर्ब 53 करोड 26 लाख 19 हजार रुपियाँ लगानीमा Arun Valley Hydro Power Development Company Limited, Budum Khola जलविद्युत आयोजना दर्ता भएका छन्। यो साताका साता आर्थिक हाइलाइट यति नै। अर्को हप्ता पुनः आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।